साथीहरू, तपाई हामीले भ्यालेन्टाइन डेको बारेमा त सुनेकै छौँ, तर कतिपय व्यक्तिहरूले भ्यालेन्टाइन डे के हो, किन मनाइन्छ भन्ने जस्ता कुराहरू थाहा नहुन पनि सक्छ। आउनुहोस्, आज यसै विषयलाई समेटेर यो भिडियो हेर्नेछौँ।
सामाजिक यथार्थको आवाज। तपाईँ हेर्दै हुनुहुन्छ मोबाइल युट्युब च्यानल।
साथीहरू, के हो भ्यालेन्टाइन डे र कसरी मनाइन्छ? प्रेम प्रस्ताव अर्थात् भ्यालेन्टाइन डे हरेक वर्षको 14 फेब्रुअरीको दिन मनाइन्छ। युवा युवतीले एक आपसमा प्रेम प्रकट गर्ने दिन, आफूले मन पराएको केटा वा केटीलाई प्रेम प्रस्ताव राख्ने दिन भनेर भनिन्छ। भ्यालेन्टाइन डेमा सबैभन्दा धेरै रातो रङको गुलाब आदान प्रदान हुन्छ। यसलाई प्रेम प्रस्तावका रूपमा प्रदान गरिन्छ। फूल स्वीकार गर्नु प्रेम प्रस्ताव स्वीकार गरेको कुराको प्रतीक मानिन्छ हो। गुलाफी गुलाबले मित्रता र मुटुको धड्कनको प्रतीक मानिन्छ। भ्यालेन्टाइन डेमा गुलाफी रङको गुलाब दिनुको अर्थ मुटुको धड्कन अब तिम्रो लागि मात्र धड्किरहेको छ भन्नु हो, अर्थात् मेरो मुटु तिम्रो लागि हो। पहेँलो गुलाब मित्रताको प्रतीक मानिन्छ। फ्रेन्डसिप डे अर्थात् मित्रता दिवसका दिन पहेँलो गुलाब प्रदान गरिन्छ। तर हिजो आज मित्रताको प्रतीकका रूपमा भ्यालेन्टाइन डेमा पनि यसको प्रयोग हुन थालिसकेको छ। यदि आफ्नो प्रेम र प्रस्तावप्रति विश्वस्त हुनुहुन्छ भने तपाईँका लागि उपयुक्त दिन भनेको 14 फेब्रुअरी हो। भ्यालेन्टाइन डे किन मनाइन्छ? भ्यालेन्टाइन डे पादरी सेन्ट भ्यालेन्टाइनको बलिदानसँग सम्बन्धित छ। रोमन सम्राट क्लाउडियस द्वितीयले युवा प्रेम र विवाहतिर लागि सैनिक सेवा प्रभावित हुन्छन् भन्ने ठानेर यसलाई प्रतिबन्ध लगाएका थिए। तर भ्यालेन्टाइन भने सम्राटको निर्णयलाई धर्मविरुद्ध भन्थे। उनले सम्राटको उर्दीको विपरीत लुकीछिपी जोडीहरूलाई बिहे गराइदिन थाले। यस्तो गरेको कुरा सम्राटले थाहा पाएपछि भ्यालेन्टाइनलाई पक्राउ गरी जेलमा थुनियो। भ्यालेन्टाइनकी छोरी उनलाई भेट्न जेलमा आइरहन्थिन्। झुन्ड्याउनु अघि उनले लभ फ्रम your भ्यालेन्टाइन भनी हस्ताक्षर गरी एउटा चिठी ती महिलालाई दिए। भ्यालेन्टाइनलाई ईपू 270 को फेब्रुअरी 14 तारिकका दिन झुन्डाइएको थियो। उनले ती महिलालाई लेखेको चिठीबाट भ्यालेन्टाइन्स डेको दिन आफूले पनि सन्देश लेखेर दिने चलन चलेको हो। उनलाई मृत्युदण्ड दिएको दिनमा भ्यालेन्टाइन डे मनाउन थालिएको हो। उनको बुझाइ थियो, अनुशासनको दायराभित्र हुने प्रेम र आकर्षणमा ईश्वर पनि खुसी हुन्छन्। प्रेमका लागि प्राण त्याग गर्ने उनै पादरी सेन्टको सम्झनामा भ्यालेन्टाइन डे मनाउन थालिएको हो। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।